आइपुग्यो, रोक्नुहोस्, पाउनु त तपाईँको पैसा लाउनुहोस्। ओहो कत्रो ठुलो घर।
र तँलाई मैले बिर्सेको छैन। त सालै मेरो दुःखको साथी होस्, तँलाई कसरी भुल्ने?
त्यही त,
म आफ्नो तालिममा व्यस्त थिएँ, त्यसैले गर्दा।
त्यो त भए त त्यही त। त नि रामकृष्ण, त एक दिन ठुलो गायक बन्ने त। इतिहासको पानामा रामकृष्ण ढकालको नाम गायन क्षेत्रमा सुनौलो अक्षरले लेखिने त। किन भन्न?
किन?
मैले त नि गणेश भगवानलाई जहिले पनि मङ्गलबार लड्डु चढाएर मेरो तातीलाई ठुलो गायक बनाइदेऊ भनेर भनेको छु। त्यसैले तर एउटा खुसीको खबर ल्याएको छु नि मैले।
खुसीको खबर? के खुसीको खबर?
मैले त नि एकजना मान्छे चिनेको थिएँ है, त्यो मान्छेको होटेलमा गीत गाउने मान्छे रहन्छ। अनि मैले ढाक्दैन भन्ने, मेरो ताती रामकृष्ण ढकाल छ, म त्यसलाई ल्याएर गीत गाउन लाउँछु भनेको त पठाइदिएन भन्छ। अनि तेरो के विचार छ, जाने कि नजाने?
होटलमा गाउने?
कस्तो बुद्धु रे त। यहाँ आइज बस, यहाँ बस आइज। अब हे तैँले त्यो होटेलमा गाइस् भने तेरो रियाजत पनि हुन्छ, त्यो ठाउँ एकदम राम्रो छ, त्यहाँ फिल्म लाइनको मान्छे आउँछ, म्युजिक लाइनको मान्छे आउँछ। के त फेरि कतैको आँखा मेरो रामुमाथि पर्यो भने त एकैचोटि रामु।
के भयो त रामकृष्ण, एकचोटि ट्राई गरेर त हेर। धनकुबेरले भनेको कुरा पनि मलाई ठिकै लाग्यो। अहिले तेरो कलाको लागि कुनै पनि बाटो खोज्नुपर्छ। कसलाई के थाहा कुन चाहिँ बाटोले तँलाई तेरो गन्तव्यमा पुर्याउने हो।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने नि दूरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए।
ए चुप लाग, कस्तो जोर गीत गाएको, अलिकति राम्रो गीत गान यार, धम्किने खालको। कस्तो त यहाँ जोर जोर।
हो, दूर भयो, दूर दूर। मैले पहिले भनेको वातावरण ठिक छैन भनेर। अब कुन चाहिँ झम्किने गीत गाउने?
रोशन डार्लिङ, त्यो चोली के पीछे क्या है भन्ने गीत गाउन लाउन।
भइहाल्छ नि डार्लिङ। मेरो गर्लफ्रेन्डको फरमाइसमा चोली के पीछे भन्ने गीत गाउ त।
मलाई यस्तो गीत आउँदैन दाइ, बरु म नेपाली फिल्मको कुनै गीत गाइदिन्छु नि, हुँदैन?
नेपाली फिल्मको होइन, हिन्दी फिल्मको गाना चोली के पीछे क्या है गाऊ। 500 रुपियाँ टिप्स पाएपछि हिन्दी फिल्मको गाना त के, इङ्ग्लिस फिल्मको गाना पनि गाउनुपर्छ, बुझ्यौ?
हेर्नुहोस् दाइ, मलाई यस्तो गीत गाउन आउँदैन, बरु म नारायण गोपाल दाईको कुनै हिट गीत गाइदिन्छु नि, हुँदैन?
साले तैँले मलाई जिस्काएको? साले त एउटा गाइने भएर हामीले फरमाइस गरेको गीत नगाउने, चोली के पछि गीत गा।
मलाई आउँदैन दाइ, मैले अघि नै भनिसकेँ।
गा भनेको सुनिनस्?
आउँदैन भनेर सुन्नु भएन?
ए साले गाइने, अब त गीत गाउँछस् होला नि।
हेर्नुहोस् दाइ, मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस्। यस्तै घटनामा मेरो बुवाको हत्या भयो र मेरो आमाबाट म बिछोडिन पुगेँ। मसँगै गाउँबाट भागेको मेरो दाइ बले अहिले कहाँ छ कहाँ छ केही थाहा छैन। त्यसैले म यो गीत गाउँदिनँ दाइ।
के भनिस् साले गाइने? म यहाँ तेरो कथा सुन्न आएको होइन।
भाइ रामकृष्ण,
म गीत सुन्न आएको, गीत। मलाई अरू कुरा केही पनि थाहा छैन। त्यो चोली के पछि गीत गा।
म मरे पनि गाउँदिनँ।
गाउँदैनस्?
गाउँदिनँ।
तैँले गायकहरूलाई तेरो बाउको सम्पत्ति सम्झिरहेको छस्, दादागिरी देखाउँछस्। म तँलाई दादागिरी देखाउँछु, म दादागिरी देखाउँछु।
होसमा आउनुहोस् तपाईँ। यसलाई मार्न खोज्नु भएको?
यसले तिमीलाई हात हाल्यो, म यसलाई नमारी छाड्दिनँ, म यसलाई नमारी छाड्दिनँ।
छोड्नुहोस् यसलाई। आखिर तपाईँ मेरो लागि यसलाई किन मार्नुहुन्छ? को हो र म तपाईँको?
तिमी मेरो बसन्ती, तिमीलाई थाहा छ यो संसारको सबैभन्दा अभागी मान्छे हुँ म। यत्रो वर्षपछि मेरो भाइ भेटियो। त्यही भाइ जो मुगलिङमा मसँग छुटेको थियो। कहाँ कहाँ खोजिनँ मैले त्यसलाई, कहाँ के गरिनँ मैले त्यसको लागि। तर आज जब ऊ मेरो सामुने आयो, मैले भन्न पनि सकिनँ, मैले भाइ भनेर अँगालो मार्न पनि सकिनँ। त्यसले पनि मलाई चिनेन, चिनोस् पनि कसरी? यत्रो थियो यत्रो।
उसलाई चिनेपछि भन्नुपर्छ।
मैले भन्ने कोसिस गरेँ बसन्ती, मैले भन्ने कोसिस गरेँ, तर कुरा घाँटीमा आएर गाँठो पर्यो। त्यसले उहाँको सपना साकार बनाउँदैछ, एउटा महान गायक बन्दैछ, मेहनत गरेर नाम कमाउँदैछ, र म चाहिँ एउटा गुन्डा, लफङ्गा, हैसियत नभएको समाजको कलङ्क। मेरो नाम उसँग जोडियो भने उसको सब थोक जान्छ, सब थोक। फेरि आमा पनि त ठिक हुनुहुन्न।
आमा, आमाको बारेमा त तिमीले मलाई कहिले पनि भनेनौ।
मेरो कथा सुनेर के गर्छौ बसन्ती? लामो छ मेरो कथा, त्यो कथा सुनेर के गर्छौ?
मैले तिम्रो सुख मसँग बाँड भनेको छैन, तिम्रो दुःख त मसँग बाँड्न सक्छौ।
मुगलिङमा पुलिसले मलाई भोलिपल्ट बिहान छोडिदियो। भाइ कहाँ गयो मलाई थाहै भएन। म दोमनमा परेँ। भाइलाई खोज्न काठमाडौँ जाउँ कि आमालाई खोज्न गाउँ जाउँ? गाउँमा जान डर थियो, तर त्यही पनि मैले सोचेँ पहिले आमालाई गएर गाउँमा खोज्छु, अनि हामी दुवैजना मिलेर भाइलाई खोज्न काठमाडौँ जाउँला भनेर। जब म बस स्टपमा ओर्लेँ,
ए रोक रोक रोक, ए रोक न, रोक न, मेरो छोराहरूलाई रोक, रोक, रोक न, मरिजा, मरिजा, रोक न, जा, मरिजा, मरिजा। मेरो छोराहरू, मेरो छोराहरू, मेरो छोराहरू, मेरो छोराहरू लग्यो त्यसले, मेरो छोराहरू। रोक, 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 रोक्दैन। ए ए रोक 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 रोक, रोक्न भनेको, रोक्न, रोक्न भनेको, रोक्न, रोक्दैन। हेर न बाबु, रोक्न भन्देऊ न। ऊ त्यसमा राम्रो बलराम, मेरो छोरा राम्रो बलराम छ, रोक्देऊ न बाबु।
राम र बलरामकोमा तपाईँलाई म लगिदिन्छु आमा।
अहिलेसम्म आमा ठिक हुनुभएको छैन।